खास गरिकन कानुनी परामर्श भनेको अहिलेको चाहिँ मुलुकको जो डेडलकको अवस्था छ, यो डेडलकको अवस्थालाई संवैधानिक रूपले कानुनी रूपले कसरी जान सकिन्छ, कसरी जाँदा उपयुक्त हुन्छ भन्ने विषयमै चाहिँ हो। त्यही विषयमा चाहिँ कानुन व्यवसायी साथीहरूले आफूलाई लागेका कुराहरू, राय सल्लाहहरू, परामर्शहरू, सुझावहरू दिनुभएको छ। त्यस कारणले गर्दाखेरि त्यही परामर्शहरू, सुझावहरू सुन्ने कुरा नै थियो आज चाहिँ, अरू कुनै निर्णय गर्ने विषय चाहिँ थिएन।
भनेपछि जस्तै उनीहरूले नेकपा पुनर्जीवित गर्ने खालका कुराहरू राख्नु भएको छ, कानुनविदहरूले भन्नु पुनरावलोकनमा जाने भन्नुभएको छ, के
अब उहाँहरूले चाहिँ सुरुदेखि नै चाहिँ एउटै कुरा लगातार रूपमा सुझाव दिइरहनु भएको छ कि अब सर्वोच्च अदालतले 23 गते गरेको फैसला, फाल्गुन 23 गते गरेको फैसला चाहिँ संविधानसम्मत देखिँदैन चाहिँ, कानुनसम्मत देखिँदैन चाहिँ, यो विशुद्ध राजनीतिक प्रकारको निर्णय देखिन्छ। त्यसो भएको हुनाले त्यसको लागि पुनरावलोकन जानुपर्छ भन्ने कुरामै जोड चाहिँ पहिलेदेखि नै हो चाहिँ। र पुनरावलोकनको लागि पनि अब नेकपाकै नामबाट चाहिँ हामी स्ट्यान्ड बाई छौँ र नेकपाकै नामबाट चाहिँ तर्फबाट चाहिँ पुनरावलोकन भयो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा नै चाहिँ उहाँहरूको सुझाव चाहिँ त्यो रहँदै आइरहेको चाहिँ छ। त्यसैले त्यो विषयमा पनि अब विचारणीय पाटो भएको हुनाले विचार गर्ने, छलफल गर्ने, अब सम्बन्धित सबै पक्षहरूसँग छलफल कुराकानी गरेरै चाहिँ सायद अगाडि बढ्नुपर्छ भन्ने कुरा नै छ। त्यसकारणले यो पुनरावलोकनको सन्दर्भमा चाहिँ त्यही नै रहेको छ। यो पोलिटिकल डिसिसन भएको हुनाले चाहिँ पोलिटिकली रूपले पार्टीहरूले पनि एउटा ढङ्गले चाहिँ पोलिटिकली रूपले आफ्नो स्ट्यान्ड पनि लिनु पर्यो र अब न्यायिक पुनरावलोकनको लागि पनि चाहिँ त्यही अनुसार पहल गर्नु पर्यो।
भनेपछि यहाँहरू पोजिटिभ हुनुहुन्छ पुनरावलोकन जानलाई?
पुनरावलोकन जानुपर्छ भन्ने कुरामा चाहिँ त हामी मतलब पोजिटिभ नै छौँ, तयारी नै छौँ। अब यसको बढीमा त्यही 60 दिनको म्याद हो के अरे चाहिँ त्यो अवधिभरमा चाहिँ हामी पुनरावलोकन जाने भन्ने कुरामै छ। पुनरावलोकन जाँदाखेरि अझ चाहिँ सबैको सरसल्लाह परामर्शहरू लिएर अझ परिपक्व ढङ्गले नै चाहिँ तपाईँको जान पाउँदा राम्रो हुन्थ्यो भन्ने हिसाबमै रहेको चाहिँ छ। त्यस कारणले यसमा त पुनरावलोकन गर्ने कुरा नै रहेको छ। अब अर्को कुरा चाहिँ तपाईँको अब सदनको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक चाहिँ मतलब यो सदन चल्दैन, यो हुँदैन, यो भङ्ग गर्नुपर्छ, विघटन गर्नुपर्छ, यो चलाउन सकिँदैन चाहिँ र भङ्ग गरेर निर्वाचनमा जानुपर्छ भनेर पटक पटक उहाँले भनिरहनु भएको छ। अस्ति राष्ट्रपतिकोमा बोलाएर पनि त्यही कुरा भन्नुभएको छ। त्यसले गर्दाखेरि अब हामी यो सदनको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ, संविधानको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ। सर्वोच्च अदालतले चाहिँ संसद भङ्ग गर्न नसकिने, मतलब सहज ढङ्गले यो हुँदैन, विकल्प सरकार दिन नसकेको अवस्थामा मात्रै 76को उपदफा 5 अनुसारको सरकारले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै चाहिँ उपदफा 7 अनुसारको चाहिँ प्रक्रिया अगाडि बढ्ने हो, हैन, अन्यथा त अरू कुनै पनि विकल्प छैन भन्ने चाहिँ अब सर्वोच्च अदालतको व्याख्या छ। सर्वोच्च अदालतको त्यो व्याख्यालाई नै बेस बनाएर चाहिँ त्यसलाई नै अङ्गीकार गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तर प्रधानमन्त्रीज्यू पटक पटक संसद भङ्ग गर्ने कुरा गरिरहनु भएको छ। त्यसो भने त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमै चाहिँ छ। कसरी सदनको रक्षा गर्न सकिन्छ? अब संविधानको फलो गर्न त तयारी हुनु भएन, सर्वोच्च अदालतको आदेशलाई पनि उहाँ फलो गर्न तयारी हुनु भएन। त्यसो भएको हुनाले चाहिँ यो अवस्थामा चाहिँ कसरी चाहिँ संसदको रक्षा गर्ने, संविधानको कसरी रक्षा गर्ने भन्ने चाहिँ च्यालेन्ज चाहिँ उठेको चाहिँ छ।